सर्वोच्च अदालतका न्यायाधीश लगायत विरुद्ध भ्रामक समाचार सामग्री तयार पारेर प्रसारण गर्ने सिधा कुरा नामक अनलाइन र युट्युब च्यानल तथा त्यसका प्रकाशक र सम्पादकलाई सर्वोच्चले बयानका लागि बोलाएको छ। अदालतको अवहेलना मुद्दामा प्रतिवादी सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना सहित संलग्न सबैलाई सर्वोच्चले बयानका लागि बोलाउने आदेश दिएको हो। यस्तै सर्वोच्चले सिधाकुरा.कमले अदालतको न्याय सम्पादन कार्यमा अवरोध गर्ने दुराशयपूर्ण र नियोजित तरिकाले सामग्री उत्पादन र प्रकाशन गरेको ठहर गर्दै घटनाको प्रकृति र गम्भीरतालाई दृष्टिगत गरी फौजदारी अवहेलनामा मुद्दा चलाउन समेत आदेश गरेको छ। सर्वोच्चका प्रवक्ता वेद प्रसाद उप्रेतीका अनुसार यो अवहेलना फौजदारी प्रकृतिको रहेको ठहर गर्दै फौजदारी दायरीमा दर्ता गर्नु भन्ने आदेश भएको हो। श्रव्य दृश्यमा उठाइएको विषयवस्तुको सत्य तथ्य तथा प्राविधिक पक्षको समेत विस्तृत अनुसन्धान हुनुपर्ने देखिँदा सो सम्बन्धमा आवश्यक अनुसन्धान गरी प्रचलित फौजदारी कानूनको उल्लङ्घन गरेको देखिएमा कानून बमोजिम कारवाही समेत अगाडि बढाउन र सोको प्रतिवेदन सहितको जानकारी 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गर्न भनी प्रहरी महानिरीक्षकलाई लेखी पठाउने आदेश पनि गरेको छ। मुद्दाको अन्तिम निर्णय नभएसम्म उत्पादन, प्रसारण, पुनः प्रसारण लगायतका सार्वजनिक गर्ने कुनै पनि कार्य नगर्नु नगराउन पनि आदेश गरेको छ।
यसैबीच सिधाकुरा.कमले आफ्नो अनलाइन र युट्युब च्यानलमा प्रकाशन प्रसारण गरेको the dark file नामको श्रृङ्खलाबद्ध सामग्री स्थगन गरेको छ। प्रेस काउन्सिलले हिजो सिधाकुराका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई कार्यालयमा बोलाएर सो सामग्रीबारे सोधपुछ गरेको थियो। सो सोधपुछका क्रममा उनीहरूले काउन्सिलले यसअघि नै पत्र पठाएको र उक्त पत्र कार्यान्वयन गर्न तयार रहेको बताएका थिए। त्यस लगत्तै सिधाकुराले सामग्रीको प्रकाशन र प्रसारण स्थगन गरेको सूचना आफ्नो वेबसाइटमा राखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रामक सामग्री प्रसारण प्रकाशन गर्ने सिधाकुरा.कम अनलाइनमाथि छानबिन गरी कानुन बमोजिम कारबाही गर्न अनुरोध गरेको छ। आयोगले सिधाकुरा.कममा प्रकाशित सामग्रीप्रति ध्यानाकर्षण भएको र आयोगलाई समेत यस्ता विषयमा जोडिएको भन्दै आपत्ति जनाएको छ। आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस प्रकारका भ्रामक सामग्री प्रसारण प्रकाशन गर्ने माथि छानबिन गरी कानुन बमोजिम कारबाही गर्न समेत सम्बन्धित निकायलाई आयोग अनुरोध गर्दछ। आफ्नो अधिकार क्षेत्रभित्रको उजुरी उप अनुसन्धान एवं अभियोजन गर्नु बाहेकका अन्य कुनै क्रियाकलापमा आयोग संलग्न न हुने विषयमा कल्पना समेत गर्न नसकिने भन्दै आयोगले भ्रामक क्रियाकलापमा कुनै संलग्नता नरहेको समेत बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।